सूर्यदर्शन सहकारी ठगी मुद्दामा राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने थुनामुक्त भएपछि सो पार्टीका नेता कार्यकर्ताले बिहिबार साँझ पोखरामा खुसियाली मनाए। समर्थकले रविको पक्षमा नारा लगाउँदै जुलुस पनि निकाले। रासोपाका नेताहरूले सभापतिलाई अदालतले न्याय दिएको बताए। उनीहरूले रवि निर्दोष भए जसरी तर्क पनि गरे। तर कास्की जिल्ला अदालतले सो मुद्दामा रासोपा सभापति लामिछाने तत्काल प्राप्त प्रमाणका आधारमा कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिएको ठहर गरेको छ। बिहिबार अदालतले गरेको थुनसेक आदेशमा रविबाट धरौटी माग गर्न केही आधार प्रस्तुत गरिएको छ। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिज राईको इजलासले रविलाई 65 लाख धरौटीमा रिहा गरेको छ। इजलासले धरौटी तिर्न नसके लामिछानेलाई जेलमा पठाउने आदेश दिएको थियो। रवि लामिछानेले उक्त रकम गोर्खा मिडिया नेटवर्क प्रणालीको नाममा सञ्चालनमा रहेको ग्लोबल आइएमई ब्याङ्कको खाता नम्बरबाट सन् 2021 को जनवरी 22मा जम्मा गरेको देखिँदा सहकारीको रकम निज प्रतिवादीको खातामा आउने र त्यहाँबाट अन्यत्र जाने कार्य समेत भएको देखिएको र अन्य प्रतिवादीसँगको अन्तर सम्बन्ध तथा ब्याङ्क खाताको ट्रान्जेक्सनको आधारमा प्राप्त प्रमाणबाट निज प्रतिवादी अहिले नै कसुरदार रहेनछन् भन्न सकिने मनासिब आधार नदेखिए तापनि तत्काल माथि उल्लेखित प्रमाणबाट पछि प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने नै हुँदा निज प्रतिवादी रवि लामिछानेलाई फौजदारी कार्यविधि संहिताको 2068 र 2072 समेतको आधारमा धरौटीको 65 लाख लिई वा सो बराबरको जेठा वा ब्याङ्क जमानत लिई वा दिन नसकेमा दफा 80 बमोजिम थुनामा राख्नु अदालतको आदेशमा लेखिएको छ। अदालतबाट छुटेपछि प्रहरीले बिहिबार साँझ पोखराको फिस्टेल अस्पतालमा स्वास्थ्य परीक्षण गराएर लामिछानेलाई परिवारको जिम्मा लगाएको थियो। लामिछानेलाई प्रहरीले गत कार्तिक 2 गते साँझ काठमाडौँबाट पक्राउ गरी पोखरा लगेको थियो। कार्तिक 4 गते जिल्ला अदालत कास्कीमा उपस्थित गराएको थियो। सोही मुद्दामा अदालतले पूर्व डीआईजी छविलाल जोशीलाई 88 लाख, लीला प्रसाईलाई 37 लाख, रामबहादुर खनाललाई 15 लाख, पूर्व सांसद मीना गुरुङलाई 5 लाख, आरती गुरुङलाई 5 लाख र कृष्ण गुरुङलाई 1 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको छ। रविसँगै आरती, मीना र कृष्णबहादुर गुरुङ पनि धरौटी रकम जम्मा गरेर रिहा हुनुभएको छ। लीला प्रसाई भने 37 लाख रुपियाँ धरौटी रकम बुझाउन नसकेपछि हिरासतमै हुनुहुन्छ। अदालतमा 10 दिनसम्म भएको थुनछेक बहसपछि प्रतिवादीहरूलाई धरौटीमा रिहा गर्न आदेश आएको हो। यही पुस 7 गते जिल्ला सरकारी वकिलको कार्यालयले उक्त सहकारीको रकम अपचलनको आरोपमा लामिछानेसहित 44 जना विरुद्ध मुद्दा दायर गरेको थियो। सरकारी वकिलको कार्यालयले सूर्यदर्शन सहकारीको रकम ठगी प्रकरणमा अहिलेसम्म 63 जना विरुद्ध जिल्ला अदालत कास्कीमा मुद्दा चलाएको छ। कास्की जिल्ला अदालतका श्रेष्ठदार राजन खनालका अनुसार धरौटीमा रिहा भएका प्रतिवादीहरूको मुद्दामा थप अनुसन्धान हुनेछ। लामिछाने विरुद्ध काठमाडौँमा पनि सहकारी सम्बन्धी अर्को मुद्दा रहेकाले आज उहाँ आफै काठमाडौँ जिल्ला अदालतमा उपस्थित हुनुहुने रासपाका कार्यवाहक प्रवक्ता मनिष झाले जानकारी दिनुभयो।